यस्तो छ। ओहो, ल है ल है, ल्याउनु भयो। अब यता सजिलो छ। हजुर, सजिलो छ अब जानु।
पछाडि पनि एम्बुलेन्स देखेँ मैले, साइरन बजाएर त्यही समस्या यस्तै छ। कहिलेसम्म बनिसक्छ यो बाटो? यस्तै हो नि।
अहिले म दाउने बजारमा छु। दाउने बजारको अवस्था हेर्नु यस्तो छ। गाडीहरू यताबाट जुन बर्दघाटदेखि गाडीहरू आइरहेछन्, तर जाम चाहिँ यहाँ आइपुगेछ दाउने बजारसम्म। अब यहाँबाट करिब करिब दुम्कीबाँससम्म एकदमै जाम छ। करिब करिब 2 दिन भइसक्यो यहाँ जाम भएको। यी ट्र्याक्टरहरू पनि अब अगाडि गएर रोक्छन्, अगाडि देख्न सकिन्छ बसहरू ट्रकहरूको लाइनै छ। यहाँ यात्रुहरूलाई कतिको शास्ति भएछ यो दाउने सडक खण्डको बाटो नबन्दा, आज यस भिडियोमा देखाउने कोसिस गर्नेछु। र साथीहरू, यहाँबाट चाहिँ दाउनेको बजार हामी कटिसकेछौँ। उताबाट गाडीहरू आउँदैछन् कुनै कुनै, तर जाम भने यहीँबाट सुरु हुन्छ। अब जाम हेरौँ कहाँदेखि कहाँ छ जाम। यहाँबाट जाम सुरु भइसक्यो। अब यहाँबाट जाम करिब करिब दुम्कीबाँससम्म। यो कुनै कुनै गाडीहरू चाहिँ एउटा दुईटा बिस्तारै बिस्तारै आउन जान मिले। 2 दिन भइसक्यो यो जाम कतिखेर खुल्ने र अगाडि जाने भन्ने पर्खाइमा छन् हाम्रो गुरुजीहरू। ओहो, त्यही भएर यो बर्खायाममा यो बाटो चाहिँ नहिँड्दै उत्तम होला जस्तो लाग्छ मलाई। यही नै जाम, यसरी हुन्छ जाम ओभरटेक गर्दा।
यति हाल
कताबाट
यता हाल जानु जानु गुरु, जानु जानु।
जाम कहाँसम्म छ र दाजु?
ए दुम्बियासम्म।
ए दुम्कीबाँसम्म। कति भएर यो जाम भएको?
ए हिजो गाडी बिहान गाडी त आधी बिहान पुगेको थियो, अब आधी बिहान पुग्छ।
ए ल अब हजुर दुम्कीबाँसम्म।
कहाँदेखि बाटो।
यी उताबाट एकतर्फे गाडी आउन सुरु भइसक्यो।
बाइकहरू त सानो बाटो हुँदा पनि आउन जान मिल्छ, तर ठुलो गाडीलाई एकदमै गाह्रो छ। ल यसैमा यो फेरि डोजर आउँदैछ। ओहो, कति सास्ती छ। यहाँ बाइकहरू पनि छिर्ने ठाउँ छैन, कहाँबाट जाने? ल है, बिस्तारै जाम खुले जस्तो छ। ओहो, यहाँबाट चाहिँ अलिकति जाम खुल्ला छ, फेरि जाम सुरु। यो जाम हुनुको मुख्य कारण यो ओभरटेक गर्नु जस्तो लाग्छ मलाई। किन यहाँ तीव्र गतिमा आउँछन्, मै अगाडि जाउँ ओभरटेक गर्दै, अनि अगाडि साँघुरो हुन्छ, त्यहाँ बाटो साँघुरो भएको कारणले गर्दा ओभरटेक गर्न मिल्दैन अनि जाम। यस्तो छ। यो कति दिन जाममा परेर एक दुई दिन बल्ल यहाँबाट जाँदैछन्। ओहो, उताबाट नि आउन लाग्यो फेरि गाडी, एकदम यहाँ फेरि साँघुरो छ। एउटा गाडी त छिर्न मिल्दैन, यहाँ दुई दुईटा गाडी आउँदैछन्।
ऊ जाम हेर्न सकिन्छ उता पुरै। यो बाबा विश्वकर्मा मन्दिर नजिकै त्यहाँ प्राय गाडीहरू जाम हुने गर्दछ, किन त्यहाँ बाटो अलि साँघुरो छ र भाँसिने पनि डर त्यहीँ हुन्छ। रोक्दै जाँदै बिस्तारै। अरूभन्दा नि यो बाटोमा विद्यार्थीहरू आउने जाने बसहरू हुन्छ, उनीहरूलाई अलिकति ढिलो हुन जान्छ र एम्बुलेन्सहरूको त अझै धेरै नै जोखिम उठाउनु पर्ने हुन्छ यस्तो बाटोमा। यी पैदल भएर जाँदैछन् कति यात्रीहरू जुन नजिक छन्, गाडी पछाडि नै छ, अगाडि गएर कहीँ पसल होला केही खान्छु भनेर यहाँ अगाडि नै बढ्दैछन्। मालवाहक ट्रकहरू जुन कि पसलेहरू व्यापारीहरू कुर्दैछन् आफ्नो सामान, तर बाटोमै एकदम जाममा परेर यो सामानहरू कतिखेर पुग्ने होला व्यापारीहरूसँग। यो दाउने सडक खण्ड एकदमै, यो टिप्पर त अझै ओभरटेक गरेर बसिरहेछ यार। टिप्पर त के हो यो, पानी नपर्दा यस्तो जाम। करिब करिब 2 दिन भइसक्यो पानी नपरेको, तर जाम भने अहिलेसम्म यस्तै छ। यो सानो बोलेर फेरि ओभरटेक गर्यो, बाटो छ र जानलाई ओभरटेक गर्ने। पहाडको माथिबाट लैजान्छौ क्या हो, उता जाँदैछ हिलोमा। यो गाडी पनि अब गयो, त्यहीँ भाँसिन्छ। यता जाम त छँदैछ, कहिलेसम्म पुग्ने होला यिनीहरू आफ्नो गन्तव्यसम्म। यस्तो जाम। ओहो, यता साइडमा उभिनु पर्यो। यहाँ त एकदमै जाम छ हो, यही ठाउँ हो धेरै जाम हुने। यस्तो छ, बाइकहरू पनि रोकेर बसिरहेछन्। यो ग्राभल हाल्दा पनि गाडीहरूको एकदमै भाँसिने डर। यो त पिच नबनाइकन हुँदै हुँदैन यहाँ। यस्तो छ, यात्रुहरू पुरा बिचरा आफ्नो खर्च मात्र लिएर बोकेका हुन्छन्, तर जाममा परेपछि अब कतिखेर कहाँ खर्च बढी हुने हो, पुरा आफ्नो लिएर हिँड्दैनन्। अब त यो बाटो हिँड्दा त करिब करिब 2-3 दिनको खर्च बोकेर हिँड्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यो काठमाडौँ पुग्ने गाडी यहीँ रोकिरहेछ, यो कैलालीबाट हिँडेको रहेछ क्या हो, त्यो धनगढी काठमाडौँ। ओहो के हो, आएको आएछ, हामी कतिखेर जाने? ब्रोइलर कुखुराहरू। बहुत ठुलो जाम साथीहरू, एकदमै। यो त पानी नपर्दाको अवस्था यस्तो छ, पानी पर्दै भने त अझै भन्न सकिन्न। कहाँ जान्छौ? उताबाट गाडी आउने क्रम जारी छ। दुईटा गाडी अझै। ए गाडीहरू त ल यहाँदेखि अलिकति हो, यही ठाउँमा हो। ए भाँसिने डर, यहाँ कटे पश्चात फेरि जाम। हाम्रो त्यहाँ ट्राफिक सरहरू एउटा गाडी एउटा गाडी हुँदै पठाउँदै यही हो, एउटा मात्र साङ्ग्रो छ, त्यसले गर्दा बढी जाम हुने ठाउँ यही हो। अझै अगाडि जाम छ। ओहो यहाँ त ओभरटेक गरेर यस्तो छ।
यस्तो जाम देख्न सकिन्छ।
किन टोला आएर बस्नु अङ्कल, थकेला त्यहाँ। ए म गएँ गएँ, दिनभरि यस्तै त होला नि है। ए कतिखेर हो त छुट्टी? ए बल्ल 12 बजी। हजुर। अँ अहिले अब 12 बजीतिर जा। मम्मीलाई भन्नु, मम्मीलाई त्यही नम्बर दिनुहुन्छ, यसैमा छ के, यसैमा ई सेवामा गरिदिनु, मैले त्यहाँ उ गरिदिन्छु।
यस्तो छ यहाँ अवस्था। यी हिलो होइन तैपनि यहाँ एकदम गाडीहरूको जाम। यसमा त बाइकहरू चिप्लिने डर हुन्छ। यो सानो पिकअप फेरि यहाँ यस्तो तेर्साएर अहिलेको यो जाममा करिब करिब नभए नि 1 लाख गाडीहरू जाममा परेको होलान्, किनकि यो दुम्की बाँस नभए दुम्की बाँससम्म ऊ परैसम्म रहेछ यो जाम। यो 2 दिनको जाम हो, 2 दिनदेखि लगातार जाम भएको भई यहीँनिर रहेछ क्या हो जाम एकदमै। यहाँ त बाइकहरू पनि
यस्तो त छ नि,
यहाँ फेरि कसो
यो नटाई नटाई के हामा पर्दो हो यो?
हो।
यही उसलाई के कपडा
ओहो, यहाँ त 3टा गाडी फसेछ। यहाँबाट चाहिँ बाइकहरू पनि जाने सम्भव छैन। हजुर, तलदेखि ए यो जाम ए हे
बाइक साइक।
ए बाहिर जाने एकदम कति दुःख, त्यो ठोक्किन्छ अब। ल बाइक पनि जाने स्थिति देखिन्न। किन हाल्नु पर्यो त यता? यहाँ मात्र हो र अगाडि पनि एउटा छ। ओहो,
एक हात गाडी लिएर स्टार्ट गर्न पाएन, किन निकाल्नु?
यहाँबाट चाहिँ बाइकहरू, स्कुटरहरू, दुई पाङ्ग्रे सवारी साधन पनि अवरुद्ध। एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्सलाई नि बाटो छैन। आहो, यहाँ चाहिँ गाडीवालाको लफडा सुरु भइसक्यो। अरूभन्दा नि
उचालिदिएछ नि त।
हजुर हो, अरूभन्दा नि एम्बुलेन्स 8:44 भइसक्यो। एम्बुलेन्सलाई जान दिउँ पहिला।
जान्छ उता अगाडि पनि रहेछ क्या फेरि।
एम्बुलेन्स पनि बिचरा कसरी अब यहाँबाट जानु एम्बुलेन्स
उताबाट रहेछ होइन त,
रोके रहेछन्।
उताबाट आउँदो रहेछ।
अब यहाँबाट चाहिँ मिलेन,
उताबाट
अगाडि फेरि जान्छ।
न
उता छ र बाटो,
उताबाट
त्यहीँबाट जानुपर्छ त्यसो।
उताबाट हाल्नु झरौँ।
ए हजुर हजुर झर्नु। अब यस्तो हुन्छ, यहाँबाट चाहिँ यस्तो अगाडि चाहिँ यहाँ एकदमै ठुलो जाम भयो। अब यो गाडी नै फसिसक्यो। अब यहाँबाट भित्र जाने हो। यहाँ नै जाम, यता एम्बुलेन्सलाई एकदमै शास्ति। यहाँबाट एउटा एउटा बाइक। हजुर हुन्छ हुन्छ, यस्तो शास्ति छ। यहाँबाट अलि उठाएर हाल्नुपर्छ कि उठाउनु न त्यसलाई, रोक्नु, यो हल्का अलि माथि गर्नु त यो। ल यहाँबाट चाहिँ बाइकहरू जाने। अब म पनि यता ब्लक छ, यहीँबाट लैजान्छु। ल यहाँबाट चाहिँ यता ल्याइयो। ल अब यहाँबाट चाहिँ हजुर बस। अब यहाँबाट चाहिँ बाइक त यसो त्यसो गरी ल्याइयो।
यहाँबाट अगाडिको अवस्था कस्तो छ? ओहो जाम, यहाँबाट नि एकदमै ठुलो जाम, उताबाट नि छिर्छ र बाइक छिर्दैन। यहाँ यात्रुहरू बाइक यता नि छिर्दैन, यहीँसम्म हो बाइकहरू पनि। ओहो, यता छिर्ने ठाउँ छैन होला, त्यही भएर सबै बसेछन्।
हेरौँ त गएर, हेरौँ त गएर।
हेर्नु त, ओहो, बाइकहरू पनि एकदमै सास्ती छ जान आउनको लागि। यहाँबाट नि बाइकहरू छिर्दैन, सब आफ्नो आफ्नो। ओहो, यो दाजुको त गाडी बिग्रियो क्या हो? दाजु के भयो, गाडी बिग्रियो? एहे, यस्तो हुँदो रहेछ। ओहो, एकदमै सास्ती। यहाँ बाबा विश्वकर्मा मन्दिर अगाडि नै एकदम ठुलो जाम देख्न सकिन्छ। करिब करिब 2 दिन भइसक्यो यहाँ जाम भएको। यस्तो छ। उता फेरि एम्बुलेन्स दमकलको साइरेन यस्तो छ। हजुर, ओहो, जान्छ यहाँबाट जानु, यहाँबाट चाहिँ अलिकति,
ढुङ्गा सुङ्गाहरूले भएको त्यताको ढुङ्गाहरू।
हजुर अलिकति केही यस्तो। त्यो त अफरोडिङ बाइक हो, त्यही पनि भाँसिरहेछ। यस्तो छ। जय हो विश्वकर्मा बाबा, जय हो विश्वकर्मा बाबा।
ल है ल है, ल्याउनु भयो। अब यता सजिलो छ। हजुर सजिलो छ अब जानु। ओहो,
स्प्लेन्डर, सुपर स्प्लेन्डर सब।
यस्तो छ यहाँनिर। यताबाट आउन जान मिल्थ्यो कि यहाँ हिलो छ, भाँसिन्छ। त्यहाँ एम्बुलेन्सलाई कति शास्ति भएको छ। ओहो, यस्तो छ अवस्था। ओहो, यो पुल सञ्चालनमा आइदियो भने यस्तो शास्ति हुँदैन। यताबाट नै जाम। अब एम्बुलेन्स जाओस् त जाओस् कसरी। ओहो, दाजु आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
हजुर, यो जाममा कतिखेर पर्नुभयो?
घर लगभग चाहिँ अहिले 1.5-2 घन्टै भइसक्यो।
1-2 घन्टा भयो नि। ओहो, कहाँ जाँदै हुनुहुन्छ?
अब खै म भरतपुरसम्म जाने हो।
भरतपुर?
हजुर।
ए, बिरामी लिएर है?
बिरामी नाजुकै भइरहेको छ। अब जति साइरन बजायो भने त्यस्तै हो।
हजुर, पछाडि पनि छन्।
पछाडि पनि लगभग चाहिँ एक दुईवटा एम्बुलेन्स छ होला सायद।
हजुर, एहे, एकदमै गाह्रो छ है।
हजुर,
नेपाल सरकार यो विषयमा विशेष ध्यान दिनु पर्यो। यस्तो छ अवस्था, यहाँ एम्बुलेन्स जाने ठाउँै छैन, न अगाडि न पछाडि। भित्र फेरि बिरामी लिएर कुर्दै हुनुहुन्छ। ओहो,
जति बजायो साइरन सुन्दैन, अब त्यही हो।
सुन्दैन। पछाडि पनि एम्बुलेन्स देखेँ मैले, साइरन बजाएर।
पछाडि एम्बुलेन्स, यहाँ एम्बुलेन्स हो त नि।
त्यही
अब के गर्ने, अब समस्या यस्तै छ यहाँ।
समस्या यस्तै छ। कहिलेसम्म बनिसक्छ यो बाटो?
थाहै छैन नि, यस्तै अब।
यस्तै हो नि। ए, भरतपुरसम्म बिरामी मान्छे लिएर चाँडै पुग्न पाए हुन्थ्यो।
घरदेखि 6 बजी हिँडेको लगभग तपाईँको यहाँसम्म आउनु त कति बजिसक्यो, लगभग चाहिँ 9 बज्न लागिसक्यो।
9 बज्न लागिसक्यो। ओहो, यस्तो छ। अरू त 1-2 दिनै भइसक्यो नि जाममा परेको त।
12 बजीबाट आएको, हिजो दिउँसो 12 बजी आएको गाडी बल्ल त्यहाँ गाडी एउटा गाडी यहाँ आइपुगेछ
एहे,
दिउँसो 12 बजी। फेरि जाम केही होइन, सबै यो तपाईँको ओभरट्याक गरेर समस्या केही छैन।
ओभरट्याक गरेर।
फेरि तपाईँको यहाँ माथिबाट त पुरै खाली छ नि त यो साइडमा,
ए हजुर हजुर। ए, त्यो यसो हिलो भाँसिने त्यस्तो काम केही छैन, खालि ओभरट्याक गरेर।
त्यस्तो छैन। यो ओभरट्याकको भएर मात्रै यस्तो सब भयो।
हजुर हजुर, यो सवारी।
तपाईँको पानी परेको छैन, पहिरो गएको छैन कतै, अनि त्यो कारणले गर्दाखेरि त अब के समस्या छैन नि यहाँ।
हजुर हजुर
अब जानुपर्छ, बाटो सधैँ छ फेरि।
हजुर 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 हजुर
एक त ओभरटेकमा ट्राफिकको चाहिँ व्यवस्था उस भयो, अलि कमजोरी भयो।
हजुर, एकदम। हजुर, एकदमै।
बिचरा एकजना प्रहरी हुनुहुन्छ यहाँ, कसले भनेको मान्ने उसले दुईजना गर्नु के सक्नुहुन्छ?
हजुर, अब उहाँले गर्न नि के सक्नुहुन्छ, अगाडिदेखि जाम छ।
हो त, जाम छ त्यो पनि।
हे हे, यो विषयमा चाहिँ सरकारले विशेष ध्यान दिनु पर्यो एकदम।
बिरामी दुईचोटि बाहिर बाहिर निस्किसक्यो बिचरा, पिसिआर उस भएर।
हजुर, ए हे, हजुर। उहाँ चाहिँ बिरामी मान्छे भरतपुर जाने, यहाँ जाममै पर्नु भएको छ। एकदमै यो विषयमा सरकारले ध्यान दिनु पर्यो विशेष। यस्तो छ, न अगाडि जाने ठाउँ छ न पछाडि जाने ठाउँ छ। यस्तो छ अवस्था। अब के हुन्छ, यहाँबाट एकचोटि म जाने कोसिस गर्छु, मेरो त कामै हो यही। यहाँ चाहिँ भाँसिन्छ बाइक होइन, बाइक चाहिँ यहाँ जान्छ।
यस्तो छ, यस्तो छ। अब बिस्तारै बिस्तारै एउटा दुईटा एउटा दुईटा गर्दै जाने हो। यहाँबाट त बाइक पनि छिर्दैन, नभए त छिराउनु हुन्थ्यो। बहुत लामो जाम छ। ओहो, यहाँ त मान्छे पनि छिर्न गाह्रो, यस्तोमा कसरी जाने?
योबाट बाइक छिर्ने बाटो पनि छैन त।
छैन, अब बिस्तारै हुन्छ।
तपाईँ एकजना मात्रै हो?
हजुर, नै एकजना हुनुहुन्छ।
तल बजारसम्म जानु पऱ्यो क्या।
यस्तो सास्ती, हिँड्नु हिँड्नु। बाइकहरू बल्ल अब यहाँबाट।
त्यो अब हाम्रै पछि आउने हो त्यो। अब हाम्रै पछि आउने हो त्यो।
यस्तो सास्ती छ है, यो बाटो त बाइकबाट पनि हिँड्ने योग्य छैन।
अनि अगाडि जानु निकाल्नु त मैले त्यहाँ उसलाई भनिदिनु के निकालिदिन्छ नि त।
एकदमै सब सुतिरहेछन् बिचरा यात्रुहरू, पुरा एकदम हिँडेर आउँदैछन्। ल आयो है अब बाइक उताबाट। ल बस्नु। ओहो, गाडी आयो छिटो।
त्यहाँ ट्राफिकलाई बोलाएर भनेको कसैले खोल्दिनँ। ट्राफिकलाई बोलाएर यहाँ बाइक हिँड्न मिल्दैन ढिला भयो भनेर, त्यही भएर तानिदिएको गाडी, नत्र त।
ओहो, अर्को आइपुग्यो गाडी।
रोक्नु यो ट्रक, ल हिँड्नु हिँड्नु क्या, यो ट्रक गएपछि हिँड्नु है, त्यहाँ रोकेर गाडी। ट्रक गएपछि हिँड्नु गाडी। ए उही चिनेकै हुन्, आउनेको हुन् क्या त्यहाँ, त्यही भएर ढिला भयो यस्तो
ए ए हुन्छ। ल, यस्तो एकदमै दुखद तरिकाले
फोन गर्छु है पछि
जानु त पुल वहाँबाट।
यस्तो यस्तो
यस्तै भइसक्यो।
हो।
त्यहाँ फोन गरेर बोलाएर यहाँ बाइकै हिँड्न मिलेन आउनु त भनेर बोलाएर माथिको टर्निङमा चाहिँ अब रोकिन्छ
ए यस्तो छ। ओहो, फेरि अर्को गाडी आयो। यहाँ पनि एकदमै ठुलो जाम।
माथि चढ्दा हुन्छ नि हो, जानु त चढेको हुन्छ नि।
यता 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 आइदिनु बाइकवाला। ओहो, गाडी चिप्लेको। ल आउनु थाल्यो उताबाट नि।
नजिक नजानु, यो हेर्नु त, यस्तो पछाडि बस्छ ब्याक गर्दा हिँड्नु,
ओहो, यस्तो छ अवस्था,
ट्रकहरूको पछाडि बस्यो भने ब्याक गर्दाखेरि उताको बाइक।
यस्तो छ अवस्था। ओहो, बहुत ठुलो जाम। यस्तो छ। हैट, यो ओभरटेक गरेर अरूभन्दा नि एम्बुलेन्सहरू छन् यस सडक खण्डमा।
ओहो, यहाँ फेरि एकदमै साँघुरो रहेछ। ओहो, यहाँबाट अलि बिस्तारै। धनगढी काँकडभिट्टा यहाँबाट मिल्छ र यस्तो छ, डरै लाग्छ कहीँबाट गाडी आइदिने हो कि। यस्तो ग्राभल हालेर पनि गाडीको चक्का चिप्लिँदैछ। ओहो, यो 7 किलोमिटर दूरी पार गर्नलाई नि 3 घन्टा लाग्ने भयो।
अरू अगाडि त झ्याप्पै पर्थ्यो है।
उताबाट नि आइरहेछ नि, यताबाट नि
झ्याप्प पर्थेन भने अड्केको मान्छे।
अर्कैको अर्कै हुन्छ। ओहो, यस्तो सास्ती छ बाइकहरूवाला नै, कसरी जाने? कोही फ्लाइट छ बाहिर जानलाई, उनीहरूलाई टाइममै पुग्नुपर्ने, तर यो बाटो हुँदै कहिलेसम्म पुग्ने हो केही थाहा छैन। र अब हामी दुम्की बाँस आइपुग्न लाग्यौँ। यहाँबाट चाहिँ अलिकति जाम कमै छ। ए यता पनि जामै जाम छ।
यहाँ पनि फेरि जाम।
जाम त होला।
उताबाट छ र बाटो। ओहो, यात्रुहरू आफ्नो यात्रा पैदलले तय गर्दैछन्। यहाँ फेरि ओहो जाम,
मकै खानु, मकै कुरकुरे।
माथि माथि जान्छ र जाँदैन। यस्तो छ, सब बिचरा एकदम अलपत्र छन्, कहिले आफ्नो घर पुग्ने, आफ्नो गन्तव्यसम्म पुग्ने भनेर बाटो खुल्ला भन्ने आश गर्दै बसेछन्।
त्यही त।
यताबाट फेरि मिल्छ कि मिल्दैन?
ऊ त्यहाँबाट जाने चिप्लो हुन्छ। ओहो, यताबाट नि उस्तै छ, अगाडि गाडी छ। ए आयो गाडी,
सानो गाडी पनि यता।
बिचमै अड्क्यो, जाँदैन। यस्तो यो 6 किलोमिटर 7 किलोमिटर आउन पनि 2 घन्टा भइसक्यो दाउनेदेखि यो दुम्की बाँस ठाउँै छैन। ऊ अगाडि रहेछ जाम, छिर्दैन बाइकहरू पनि।
अघि पनि त्यस्तै हो। अगाडि गयो यता साइड।
उता निस्किन पाए यता निस्किन पाए त हुन्थ्यो।
बस रहेछ क्या।
बाइकहरू नि रहेछन्, आएकै छैनन्, अब आउँछन् होला।
आउन आउन
यस्तोमा ल माथि जान पाए त हुन्थ्यो।
त्यो टायरमा पुरै बिगार्छु टायरमा
भाँसिन्छ गाडी त,
कस्तो मिल्छ यो बस त।
छोइन लाग्यो। ओहो
किन भन्दा नि पुरै के कति हाइट अनि तल फेरि हुँदैन के।
हो, यतैबाट जाने होइन, मिल्दैन,
यही डब्बो हिँड्न भेट भएको कि यस्तो।
यही मात्र रहेछ।
हिँड्दै नहिँड्ने रहेछ त अनि।
तर बिचरा वहीँ रोकिदियो।
गर्मी छ हिँड्नै नसक्ने रहेछ कि।
हो, ठुलो रहेछ कि
ठुलो पुरै इन्डियन ट्रक जस्तो रहेछ।
किन हो नहिँडेको?
आजकलको बसहरू फेरि पुरै ठुलो
के हुन्छ फेरि, रोकेको रोकै छ यो, जान नि देखाइन। दुई तल्ले रहेछ क्या हो।
होला।
ए यहाँ गाडी पल्टे रहेछ नि,
लर्केर
यहाँ एउटा गाडी चाहिँ पल्टे छ।
लोड सडक यस्तोमा भइहाल्यो।
यसले गर्दा नि खासै जाम त भएको छैन, एकतिर छ। लर्केर एउटा गाडी चाहिँ एक्सिडेन्ट।
लगाएर
उता नि जाने बाटो नै छैन कि, खाल्डो रहेछ, अलिकति
दुईवटा गाडी राम्रोसँग क्रस गर्दैन।
नमिल्ने रहेछ, इन्जिनै छोइए रहेछ। र अहिले साथीहरू हामी दुम्कीबाँस आइपुग्यौँ, दुम्कीबाँस बजार। अब एम्बुलेन्स जाँदैछ, एम्बुलेन्स पनि उतै फस्छन्, एम्बुलेन्स पनि जाने सम्भावना देखिन्न। कहाँ जाने हो नानु?
म यताभित्र हो किन अगाडि त्यो पुलभन्दा अगाडि।
ए
हजुर चोकतिरै होला है।
म त वहीँसम्म जान्छु जहाँसम्म जाम छ।
ए गाडी रोकिदिनु यता साइडबाट ल।
यही हो?
हजुर यता भित्र जानुपर्छ, म यतै। हुन्छ ल जानुहोस् है।
ए हुन्छ, हस्। ल ल ल।
Thank you.
यहाँबाट अब चाहिँ दाउने अझै कति टाढा छ। यो चाहिँ दुम्कीबास बजार, बजारभरि पुरा गाडीहरूको लाइनै। ओहो, अघिसम्म हिलै हिलो थियो, अहिले चाहिँ धुलो, गाडीहरूको जाम। अहिले हाल चाहिँ विनय खोलाको पुल सञ्चालनमा आइसकेको छ। यस्तो छ दुम्कीबाँस बजारको अवस्था, पुरै गाडी जाम।
पुलभरि पुरै जामै जाम देख्न सकिन्छ यी। र यो हो विनय पुल, जुन कि आज 3 दिन भइसक्यो सञ्चालनमा आएको। यही देख्न सकिन्छ पुरै जामै जाम। ल विनय पुलमा नि एकदम जाम। ए यता काम पनि चल्दैछ, यतातिर बाटो छ कि मिल्ने, यताबाट पनि छैन। यस्तो छ विनय पुलमै जाममा परियो है साथीहरू। एकदमै यो त एकदम कष्टका साथ यात्रा गर्दैछौँ। यो सबै ओभरटेक गरेर हो जाम हुने, नभए त पुलमा के को जाम। यहाँ पुल पनि दब्बिन लाग्यो, यो भाग देख्न सकिन्छ दब्बिएको। दाजु कतिखेरबाट जाममा पर्नु भएको छ? 4 बजेबाट? 8 बजेबाट रातिको? ए उहाँ दाजु चाहिँ रातिको 8 बजेबाट जाममा पर्नु भएको छ। उताबाट बाइक मिल्छ कि क्या हो? यस्तो छ अवस्था विनय पुलको। यहाँ यो गाडी छोइसके। यो गाडीले के साह्रो आवाज गरेको साउन्ड यस्तो छ जाम। अहिले म चाहिँ विनय पुल पार गरेर माथितिर जाँदैछु। अझै पनि जाम यता देख्न सकिन्छ। यता बाटो राम्रो छ तैपनि जाम भने यता देख्न सकिन्छ जाम। यता यात्रुहरू एकदमै बाहिर बसिरहेका थिए, त्यो छिटो छिटो जाम खुल्यो भनेर दौडिँदैछन्, गाडी छिटो छिटो स्टार्ट गर्दैछन्। यहाँ चाहिँ ठोक्किन लागिसक्यो जस्तो छ। यस्तो छ दाउने सडक खण्डको अवस्था। पार गरिसके पश्चात यो दुम्की बाँस गाडीहरूको जाम। अझ यहाँबाट मोटरसाइकल जाने सम्भव छैन, त्यसले गर्दा हामी मुनिबाट जाँदैछौँ। यो जाम कहाँसम्म छ